बीबीसी नेपाली सेवाको साझा पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा पहिलो पटक कोरोना भाइरस देखा परेको चीनको वुहानमा रहेका नेपाली विद्यार्थीहरूको टुरो भएको गुनासो, तर परराष्ट्र मन्त्री गेवाली भन्छन्
स्थितिलाई नजिकबाट हामीले हेरिरहेका छौँ र आवश्यक पर्दा कुनै पनि बेला हामीले त्यो निर्णय गर्छौँ।
पत्रकारिता गर्न लाइसेन्स चाहिन्छ कि चाहिँदैन?
पत्रकारहरूको गरिमा र मर्यादालाई कायम राख्न यो तरिकाबाट जाँदाखेरि सहज हुन्छ भन्ने हो।
फल्लो फल्लो नागरिकले बोल्न पाउँछौ, फल्लो फल्लोले पान्नौ, किनभने तिमीहरूसँग लाइसेन्स छैन भन्नु सैद्धान्तिक रूपमा स्वीकार्न सक्ने कुरा होइन।
बीबीसी बहसमा नेकपा नेता ठगेन्द्र प्रसाद पुरी र पत्रकार महासंघका केन्द्रीय उपाध्यक्ष विपुल पोखरेल अनि अन्तर्राष्ट्रिय प्रसङ्गमा ब्रिटेन युरोपेली संघबाट बाहिरिँदै गर्दा नयाँ सम्बन्ध सफल बनाउने ईयूका नेताहरूको प्रतिबद्धता। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। विश्व स्वास्थ्य संगठनले नयाँ कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न सीमा बन्द गर्ने कदम देशहरूले चालिरहँदा त्यो कदमप्रति चेतावनी दिएको छ। संगठनका एकजना प्रवक्ताले यात्रा र व्यापारमा प्रतिबन्ध लगाउनु भन्दा निगरानीमा जोड दिन पनि भनेका छन्। चीनमा देखिएको कोरोना भाइरसबाट आफ्ना नागरिकलाई जोगाउन विश्वभरका देशहरूले कदमहरू चालिरहेका छन्। मंगोलियाले चीनसँगको आफ्नो सीमालाई करिब एक महिनाका लागि बन्द गर्ने योजना अघि सारेको छ। सिंगापुरले भोलिदेखि सबै चिनिया नागरिक र चीनमा पछिल्लो 2 सातामा रहेका कुनै पनि अर्को देशका व्यक्तिलाई आवागमनमा प्रतिबन्ध लगाउँदैछ। इटलीले देशमा आपतकाल नै घोषणा गरिसकेको छ। थाइल्याण्डले मानवबाट मानवमा सरेको पहिलो घटना सार्वजनिक गरेको छ भने ब्रिटेनमा 2 जना संक्रमित भेटिएका छन्। अमेरिका र जापानले आफ्ना नागरिकलाई चीनको भ्रमण नगर्न सुझाव दिएका छन्। संसारभर कोरोना भाइरसका संक्रमित करिब 10,000 मानिस भएको पुष्टि भइसकेको छ, जुन सन् 2003 मा देखिएको सार्स महामारीमा भन्दा झण्डै 2000 बढी हो। उक्त महामारीका बेला 750 जनाको ज्यान गएको थियो। युरोपेली संघले ब्रिटेनको 47 वर्षे सदस्यतालाई औपचारिक रूपमा अन्त्य गर्न लागेको छ। युरोपेली संघको झण्डा युकेको प्रतिनिधिको कार्यालय र ब्रसल्स स्थित ईयूका अन्य सबै निकायमा झुकाइनेछ। युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन डेर लायन र युरोपेली परिषदका उनका समकक्षीले यसलाई निकै भावुक दिन भनेका छन्। फोन डेर लायनले भनिन्,
Our experience has taught us.
हाम्रो अनुभवले हामीलाई शक्ति अलग रहनुमा भन्दा पनि हाम्रो पृथक खालको संघमा छ भन्ने शिक्षा दिएको छ, युरोपेली आयोगकी अध्यक्षको भनाई। एउटा खुल्ला पत्रमा उनीहरूले योगदान पुर्याएका ब्रिटेनका नागरिकप्रति आभार व्यक्त गरेका छन्। उनीहरूले ब्रिटेनसँगको नयाँ सम्बन्धलाई सफल बनाउनका लागि आफूहरू सम्भव भएसम्म सबै गर्ने पनि बताएका छन्। देशको दक्षिणी भागमा ठूलो क्षेत्रफलमा डढेलो लागेपछि अस्ट्रेलियाको क्यानबेरामा आपतकाल घोषणा गरिएको छ। 3 दिनसम्ममा त्यहाँ रहेका मानिसलाई अन्यत्र लैजाने र उक्त सहरको सम्पत्ति नियन्त्रणमा लिने अधिकार संघीय सरकारका अधिकारीहरूलाई हुनेछ। बीबीसीकी साइमा खलिलले भनिन्,
Residents in the suburbs of Canberra have been
क्यानबेराको बाहिरी भेगका बासिन्दालाई उनीहरूलाई सुरक्षित स्थलमा लैजान सकिने सम्भावनाबारे सतर्क गराइएको छ। अग्नि नियन्त्रकहरू 40 डिग्री भन्दा बढीको तापक्रम र हावाहुरीको सामना गरिरहेका छन्। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु। डाक्टरलाई सफाई दिएको छ। निकै नहुने गरी बिरामी नभएकी एकजना 38 वर्षीय महिलालाई घातक खोप लगाएको अभियोग उनीहरूमाथि लगाइएको थियो। र भारतको एउटा अदालतले सन् 2012 मा दिल्लीको एउटा बसमा एकजना महिलाको सामूहिक बलात्कारपछि हत्या गरेको घटनामा मृत्युदण्ड पाएका 4 पुरुषमाथिको कारबाही लम्ब्याएको छ। ती दोषीहरूलाई शनिबार झुन्ड्याउने मिति तय गरिएको थियो, तर दिल्ली स्थित न्यायाधीशले दोषीका तर्फका वकिलहरूले थप सुनवाईको माग गरेपछि मृत्युदण्डको वारेन्ट रद्द गरेका थिए। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ।
चीनको वुहान सहरबाट सुरु भई विभिन्न देशमा फैलिएको नयाँ कोरोना भाइरसका कारण विश्व स्वास्थ्य संगठनले विश्वव्यापी स्वास्थ्य संकट घोषणा गरेका बेला वुहानमा रहेका नेपाली विद्यार्थीहरूले आफूहरूले टुहुरो महसुस गरेको बीबीसीलाई बताएका छन्। वुहानबाटै बीबीसीसँगको सम्पर्कमा आएका विद्यार्थीहरूले नेपाल सरकारले हालसम्म आफूहरूको उद्धारका लागि कुनै कदम नचालेको र आफूहरू अलपत्र परेको भन्दै निराशा व्यक्त गरे। यसै सन्दर्भमा हामीले परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई वुहानमा रहेका नेपाली नागरिकलाई स्वदेश फर्काउने के कस्तो तयारी भइरहेको छ भनी सोधेका थियौँ।
हामी उहाँहरूसँग निरन्तर सम्पर्कमा छौँ। बेजिङ स्थित नेपाली दूतावासले उहाँहरूसँग सम्पर्क सञ्जाल निर्माण गरेर दैनिक जसो सम्पर्क गरिरहेको छ, कठिनाइको बारेमा सोधिरहेको छ। विश्वविद्यालय प्रशासनसँग, चीनको परराष्ट्र मन्त्रालयसँग र त्यहाँको स्थानीय सरकारसँग समेत हाम्रो दूतावास निरन्तर सम्पर्कमा छ। खास गरी हिजोदेखि विश्व स्वास्थ्य संगठनले स्वास्थ्य आपतकालको घोषणा गरिसकेपछि अब हामीले कुन ढङ्गले अगाडि बढ्ने भन्ने बारेमा चाहिँ अन्तर मन्त्रालय छलफल पनि गरिरहेका छौँ। त्यसो त हामीले 3 दिन अगाडि नै चीनको परराष्ट्र मन्त्रालयलाई आवश्यक पर्दा हामीले नेपाली विद्यार्थीहरूलाई उद्धार गरेर स्वदेश फिर्ती लैजानुपर्ने हुनसक्छ, त्यति बेला तपाईँहरूले सहजीकरण गरिदिनु पर्नेछ भनेर पत्राचार पनि गरिसकेका छौँ। र अहिले हामी एकातिर अब देशभित्रै पनि उहाँहरूलाई ल्याइसकेपछि राख्नुपर्ने सुरक्षित ठाउँहरूको पनि तयारीहरू गरिरहेका छौँ। उहाँहरूका कतिपय परिवारका सदस्यहरूले हामीलाई सम्पर्क गर्नुभएको छ र स्थितिलाई नजिकबाट निहाल्दै आवश्यक कदमको निम्ति हामीले तयारी गरिरहेका छौँ।
अब हामीले पनि धेरै विद्यार्थीहरूसँग कुरा गरेका छौँ। उनीहरू के भन्छन् भन्दा अरू देशका नागरिकलाई आएर लिन थाल्यो, हामी त टुहुरा भयौँ भनेर भन्दैछन्। टुहुरा भएको बेलामा राज्य चाहिँ ले ल्याउने बारेमा, जहाज पठाउने बारेमा केही निर्णय गर्दैछ कि?
त्यस्तो होइन। उहाँहरू लामो समय अलिकति एकान्तवासमा बस्नु पर्दा उहाँहरूलाई अलिकति तनाव पनि स्वयं भएको छ। यो असामान्य अवस्था हो, उहाँहरूले पनि बुझ्नु भएको छ। खास गरेर अब हिजोदेखि जापान, अमेरिका लगायत केही देशहरूले आफ्ना नागरिकहरूलाई फिर्ता लगेको अवस्था छ। भारत लगायत केही देशले त्यसका लागि तयारीहरू गरिरहेको, पत्राचारहरू गरेको हामीले थाहा पाएका छौँ। हामीले पनि अब आवश्यक पर्दाखेरि उहाँहरूलाई त्यो ढङ्गले चाहिँ उद्धार गर्छौँ। तर सँगसँगै हामीले तयारी गर्नुपर्ने के छ भनेदेखि स्वदेशभित्र ल्याइसकेपछि उहाँहरूलाई राख्ने सुरक्षित ठाउँ चाहिन्छ, किनभने उहाँहरू सम्भाव्य भाइरसको संवाहक पनि हो। त्यसो भएर ल्याएर तुरुन्तै परिवारमा अथवा समाजमा छोडिहाल्नु पनि सकिँदैन। त्यसको निम्ति आवश्यक क्वारेन्टाइन र अरू सुरक्षित आइसोलेसन वार्डहरू चाहिने भएको हुनाले हामी विभिन्न अस्पतालमा त्यसको पनि तयारीहरू गरिरहेका छौँ। यहाँको आफ्नो आन्तरिक तयारी र उहाँहरूसँगको समन्वय, चीनको परराष्ट्र मन्त्रालयसँग समन्वय हाम्रो सँगसँगै अगाडि बढिरहेको छ।
अब हामीले विद्यार्थीहरूसँग यही कुरा गर्दाखेरि उनीहरू के भन्छन् भन्दा यहाँका बारेमा चाहिँ दूतावासले नै सही सूचना दिइरहेको छैन कि भनेर आशंका व्यक्त गर्छन्, होइन?
बिल्कुलै होइन। हामीलाई त्यहाँको सरकारले पनि विभिन्न ढङ्गले हामीलाई जानकारी गराइ नै रहेको छ। त्यसो भएको हुनाले दूतावासले अन्यथा गर्नुपर्ने के कारण छ र? यो विश्वव्यापी समस्या हो र नेपाल जस्तो देशका लागि झन् ठुलो समस्या हो। हामीलाई त अब विगत नेपालीहरूको पहिलो महिनामै यो ढङ्गको समस्या आइसकेपछि नेपालको अर्थतन्त्रदेखि लिएर धेरै कुरामा गम्भीर बनाएको छ हामीलाई। त्यसो भएको हुनाले दूतावासले सही सूचना दिएन अथवा हामी सरकारले चाहिँ आवश्यक तयारी गरेन भन्ने होइन। त्यसका लागि अब मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, उहाँहरूलाई ल्याउने र उहाँहरूलाई सुरक्षित राख्ने यी दुईटै कुरा सँगसँगै जानुपर्ने हुन्छ। हामीले त्यो दुईटै कुरा गर्छौँ।
त्यसका लागि कति दिनसम्म कुर्नुपर्छ होला ती नेपालीहरू नेपाल आइपुग्नलाई?
हामीले यो समयक्रममा तपाईँलाई भन्छौँ, तर स्थितिलाई नजिकबाट हामीले हेरिरहेका छौँ र आवश्यक पर्दा कुनै पनि बेला हामीले त्यो निर्णय गर्छौँ।
परराष्ट्र मन्त्री प्रदीप गेवाली साथी नेत्र केसीसँग कुरा गर्दै। अब नेपाल बाहिरका केही विषय। युरोपेली संघ EUसँगको 47 वर्ष लामो सदस्यताबाट युके आज राति अलगिँदैछ। अलग हुनुभन्दा एक घण्टा अघि सार्वजनिक हुने भिडियो सन्देशमा प्रधानमन्त्री बोरिस जोन्सनले 3 वर्षभन्दा लामो समय राजनीतिक खटपट बेहोरेको ब्रेक्जिटलाई नयाँ बिहानी भन्नेछन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
ब्रेक्जिट पक्षधर र युरोपेली संघको समर्थन गर्ने प्रदर्शनकारीहरू दुवैले र्याली, उत्सव र मैनबत्ती बाल्ने कार्यक्रम गर्नेछन्। युकेले संक्रमणकाल सुरु गर्ने भएकोले परिवर्तन चाहिँ खासै देखिने छैन। सदस्यता त्यागे पनि धेरैजसो युरोपेली संघका कानूनहरू कायमै रहनेछन्, जस्तै डिसेम्बरको अन्त्यसम्म मानिसहरू स्वतन्त्र रूपमा आवत जावत गर्न सक्नेछन्। त्यति बेलासम्म स्थायी रूपमा खुला व्यापार सम्झौता युरोपेली संघसँग गरिसक्ने लक्ष्य युकेले राखेको छ। लेबर पार्टीका नेता जेरेमी कोर्बिनले उनकै शब्दमा ब्रेक्जिट पछि देश अगाडि बढ्नु पर्थ्यो र युरोपेली संघसँग राम्रो सम्बन्ध बनाइरहनु पर्थ्यो भनेका छन्। बिना आधार अमेरिकासँग सम्झौता गर्न हाम फाल्न नहुने पनि उनले बताएका छन्। उनले सन् 2016मा भएको ब्रेक्जिट सम्बन्धी जनमत संग्रहमा जुन तरिकाले मत खसेको भए पनि EUबाट बाहिरिने दिन सबैका लागि धेरै महत्त्वपूर्ण भएको पनि बताए। जनमत संग्रहका बेला EUसँगै बस्नुपर्ने अभियानको नेतृत्व गरेका पूर्व प्रधानमन्त्री डेभिड क्यामेरोनले पनि आजको दिन आफ्नो देशका लागि निकै ठूलो भएको बताएका छन्। उनले ब्रिटेनका जनताको रोजाई सफल हुन्छ भन्ने विश्वास लिएको पनि बताए। ब्रेक्जिट पार्टीका नेता नाइजल फराजले भने, अन्त्यमा यो दिन आएको छ जब हामी स्वतन्त्र हुन्छौं।
विनिता दाहाल आफ्नी 1 वर्षीय छोरीको नक्कली जन्मदिन मनाउन भोज आयोजना गरेर 20 जना बालकलाई बन्धक बनाएका एक भारतीय पुरुषलाई प्रहरीले गोली हानेर मारिदिएको छ। स्थानीय सञ्चार माध्यमहरूका अनुसार हत्याका आरोपित सुभाष बाथम धरौटीमा छुटेका थिए। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ। प्रहरीसँग उनको 10 घण्टासम्म घम्साघम्सी चलेको थियो, जति बेला प्रहरी अधिकारीले उनीसँग सम्झौता गर्न खोजेका थिए। पछि उक्त भवनमा प्रहरी जबरजस्ती पसेपछि उनी मुठभेडमा मारिएका हुन्। बन्धक बनाइएका 6 देखि 15 वर्ष उमेरका सबै 23 बच्चाको सुरक्षित उद्धार गरिएको छ। स्थानीय पत्रकार दीपक कुमार श्रीवास्तवले स्थानीयवासीले पुरै रात त्रासमा बिताएको बीबीसीलाई बताए। त्रासका कारण कोही पनि नसुतेको र उनीहरू बच्चाको सुरक्षालाई लिएर चिन्तित बनेको उनले बताए। बाथमले आफ्नी छोरीको जन्मदिन भन्दै गाउँका बच्चाहरूलाई आफ्नो घर डाकेका थिए। त्यसपछि उनले आफ्नी छोरी र श्रीमती सहित सबैलाई उक्त भवनमा बन्धक बनाएका थिए। बन्धक बनाएको 7 घण्टापछि बाथमले एक 6 महिने बच्चालाई कौशीबाट एक छिमेकीलाई दिएका थिए। छिमेकीहरूले अधिकारीहरूलाई जानकारी दिएपछि त्यहाँ प्रहरी पुगेको थियो। उनले आफ्नो भवनबाट प्रहरीमाथि गोली चलाएका थिए। उत्तर प्रदेश प्रमुख ओम प्रकाश सिंहले बाथमसँग गोली गट्ठा रहेको थाहा पाएपछि र बम पड्काउने भन्ने धम्की दिएपछि प्रहरीले उनीमाथि आक्रमण गर्ने निर्णय गरेको बताए। गोली हानाहानमा उनकी श्रीमती, 2 जना प्रहरी र 1 जना बाहिरी व्यक्ति घाइते भएका थिए। इन्डिया टुडेका अनुसार बाथमले यसअघि स्थानीय सरकारी कार्यालयलाई पत्र लेख्दै उनको घरमा शौचालयको सुविधा नभएको र उनलाई सरकारी आवास मनाही गरिएको बताएका थिए। उनले आफू श्रमिक भएको र उनकी बिरामी आमाले खुला ठाउँमा शौच गर्नु परेको बताएका थिए। हामी बीबीसी नेपाली सेवाको साँझ पखबाट बोलिरहेका छौँ। बीबीसी नेपाली सेवाका सामग्री रेडियो, अनलाइन र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्। मोबाइल फोन एप हाम्रो पात्रो मार्फत पनि तपाईँ बीबीसी नेपाली सेवाका समाचार सामग्री हेर्न सक्नुहुन्छ। आज शुक्रबार, अब प्रस्तुत छ साप्ताहिक बीबीसी बहस।
बीबीसी बहसबाट रमा पराजुलीको नमस्कार। मिडिया काउन्सिल सम्बन्धी विधेयकलाई राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले पारित गरेपछि त्यसमा रहेका प्रावधानका विभिन्न पाटोमा अहिले बहस चलिरहेको छ। खास गरी पत्रकारले लाइसेन्सका लागि जाँच दिनुपर्ने भन्ने प्रावधानमाथि पक्ष र विपक्षमा मत प्रकट भइरहेका छन्। त्यसैबारे बहस गर्न बीबीसीको काठमाडौँ स्टुडियोमा हुनुहुन्छ नेपाल पत्रकार महासंघका केन्द्रीय उपाध्यक्ष विपुल पोखरेल र राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिका सदस्य तथा नेकपाका सांसद ठगेन्द्र प्रकाश पुरीजी। ठगेन्द्रजी, मिडिया काउन्सिल विधेयक अन्तर्गत पत्रकारको रूपमा काम गर्न चाहनेहरूका लागि परीक्षा सम्बन्धी कार्य गर्ने भन्ने प्रावधान त्यहाँ थप्नु भएको छ, त्यो किन गर्नुभयो?
पत्रकारिताको प्रवेश बिन्दु के हुने भन्ने कुरा महत्त्वपूर्ण हो। एक, व्यावसायिक पत्रकारहरूको सम्बन्ध काउन्सिलसँग सुमधुर होस् भन्ने हो र पत्रकारिता व्यवसायमा लागेकाहरूलाई कहीँ कतै कसैले अनर्थ, अनर्गल र कुतर्कका साथ जुन प्रकारका भ्रमहरू सिर्जना गरेका छन् कि यिनीहरूले कुनै परीक्षा दिन पर्दैन, कापी र कलम समाउँछन्, कसैको चियो चर्चो गर्दै पछि लाग्छन् र यिनीहरूले जहाँ तहीँ अप्ठ्यारो असजिलो पार्छन् भन्ने प्रकारका जुन म तिनलाई कुतर्क भन्छु, ती भ्रमहरूलाई पनि यस पद्धतिबाट मेटाउन सकिन्छ र जसका कारणबाट व्यावसायिक पत्रकारिताको गरिमालाई, मर्यादालाई निरन्तरता दिन र थप उचाइमा पुर्याउन सकिन्छ र उपभोक्ताहरूसँग पत्रकारहरूको सम्बन्धलाई पनि अझ बढी एउटा विश्वसनीय बनाउन सकिन्छ भन्ने कुरा हो। यसमा कुनै प्रकारको आग्रह पूर्वाग्रह रहेको छैन।
विपुलजी, अब ठगेन्द्रजीको पार्टी बहुमतमा छ, संख्यात्मक रूपमा प्रतिनिधि सभाले पनि पारित गर्ने अब सम्भावना रह्यो। अब तपाईँहरू लाइसेन्सको जाँच दिन तयारी गर्ने हो?
होइन, अब यो रमाइलो कुरा गर्ने हो भने त तयारी गरौँ भनेर हाँसौँला, तर सैद्धान्तिक रूपमा हेर्दाखेरि हामीले यो कुरालाई कुनै पनि हालतमा स्वीकार्न सक्दैनौँ। किनभने पत्रकारिता भन्ने कुरा अन्य पेसा जस्तो पेसा होइन। यो नागरिकका आवाज बोल्ने पेसा हो, यो मानवाधिकारको पक्षमा वकालत गर्ने पेसा हो। यसमा काम गर्नेहरूले सरकारको खबरदारी औलाउँछन्। एउटा अधिकारवादी पर्सपेक्टिभदेखि लिएर नागरिकका सूचना राज्यसम्म पुर्याएर राज्यलाई त्यसलाई सम्बोधन गर्न बाध्य पार्ने प्रोसेस छ। यो प्रोसेसमा फल्लो फल्लो नागरिकले चाहिँ बोल्न पाउँछौ, फल्लो फल्लोले पान्नौ, किनभने तिमीहरूसँग लाइसेन्स छैन भनेर भन्नु भन्ने कुरा सैद्धान्तिक रूपमा हामीले स्वीकार्न सक्ने कुरा होइन। दोस्रो कुरा, यो अधिकार र स्वतन्त्रता भन्ने कुरा सधैँ अग्रगमनतर्फ हिँड्न चाहने क्षेत्र हो। त्यसले गर्दाखेरि हामीले जुन स्वतन्त्रताको अभ्यास गरिराखेका छौँ र जुन सहज ढङ्गले पत्रकारितामा सबैको प्रवेशको मार्ग खुल्नुपर्छ भनेर भनिराखेका छौँ, सिटिजन जर्नलिजम, नागरिक पत्रकारिताको कुरा आइरहेको छ, हामी केतातर्फ जान लागेका छौँ?
पत्रकारिता व्यवसायमा लाग्नुभएकाहरू कि आफैले मिडिया हाउस खडा गर्न पर्यो कि चाहिँ मिडियाहरूसँग गएर जोडिनु पर्यो, अनि मात्रै पत्रकार हुने हो। त्यसबाहेक अरूलाई त हामीले पत्रकार भन्न सकिरहेका छैनौँ। अनि सरकारी अधिकारी कहाँ निवेदन हाल्नुपर्ने, अनि उनीहरूले जाँचबुझ गर्ने, उनीहरूलाई लागेमा दिन सक्ने। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा आइसकेपछि पनि पत्रकारले म लेख्छु म बोल्छु भन्ने कुराका लागि र त्यो प्रकारको अनुमति लिनका लागि पनि हामीले जी हजुरी गर्नुपर्ने हो त?
ठगेन्द्रजीले भन्नुभयो विपुलजी, यो त पत्रकारहरूकै लागि हो, एउटा प्रक्रियाबाट मान्छेहरू पत्रकार बनुन् भनेर व्यवस्थापन गर्न खोजेको हो भन्नुभयो।
हामीले मिडियालाई थायी प्रतिपक्ष पनि भन्छौँ। नेपालको अहिलेको केपी ओलीको सरकार होइन कि सरकारको चरित्र नै त्यही हो। संसारभरिको जुनसुकै, चाहे लोकतान्त्रिक हुन् चाहे तानाशाही हुन्, सरकारहरूले उन्मत्त ढङ्गले चाहिँ आफ्नो शक्ति प्रयोग गर्न चाहन्छ र त्यो शक्ति प्रयोग गर्दाखेरि हुने क्षति नहोस् भनेर पत्रकारिताले त्यसलाई एक्सपोज गर्ने, पारदर्शी बनाइदिने, यस्ता नीति निर्माणहरू हुँदैछन् भनेर जनतालाई थाहा दिने र जनताको प्रतिक्रिया लिएर राज्यलाई दिएर चाहिँ ब्यालेन्समा ल्याउने भूमिका पत्रकारिताको सैद्धान्तिक रूपमा भन्दाखेरि तँ स्थायी प्रतिपक्षको काम गर्न सक्छस् तँ सक्दैनस् भनेर चाहिँ सरकारले त्यो चाहना राख्नु नै गलत हो।
तर लाइसेन्स लिएपछि तपाईँले जे भनिरहनु भएको छ स्थायी प्रतिपक्षको भूमिकामा हुन्छ पत्रकारिता भनेर, त्यो गर्न केले रोकिन्छ?
मेरो गाउँमा खानेपानी दूषित भएका कारण हैजा लाग्यो भनेर सूचना दिनका लागि तँसँग लाइसेन्स छैन, तेरो समाचार छाप्दैन भनेर कुनै मिडिया हाउसले मलाई भन्यो भने त्यसको परिणाम के हुन्छ? कतिपय इन्जिनियर वकिल पेसासँग पनि जोडेर हेर्छन्। वकिल त राज्यले नागरिकहरूलाई न्याय पाउनका लागि यी मान्छेहरूले वकालत गर्न सक्छन् है नागरिक हो भनेर सूचीकृत गरिदिएको छ, लाइसेन्स दिएको छ, उहाँहरूलाई पैसो तिरेर वकालत गराउनुहुन्छ। तर पत्रकारलाई त हाम्रो गाउँमा झाडा पखाला लागेको छ, लाइसेन्सवाला पत्रकारज्यू लौनुस् पैसा खल्तीमा हाल्नुहोस् अनि बिबिसीमा लगेर भनिदिनुहोस् भनेर त भन्ने पेसा त होइन नि त हाम्रो। त्यसकारण हामी लाइसेन्स स्वीकार्ने पक्षमा छैनौँ।
ठगेन्द्रजी, नेपालमा अभिव्यक्ति स्वतन्त्रतालाई मौलिक हककै रूपमा संविधानमा राखिएको छ। पत्रकारिता पनि अभिव्यक्ति स्वतन्त्रताको एउटा अभ्यास हो। लाइसेन्स लिएर मात्रै बोल्न पाउने हो भने त यो त मौलिक हककै विपरीत भयो भनेर मान्छेले कुरा उठाइरहेछन्।
हो, मौलिक हक अन्तर्गत वैयक्तिक स्वतन्त्रताको कुरा छन्, सूचनाका हकका कुराहरू छन्। यिनलाई कहीँ कतै कसैबाट संकीर्ण तुल्याउने, सीमित तुल्याउने गरिनु हुँदैन। त्यसका हामी विपक्षमै छौँ।
होइन, यही लाइसेन्सले सीमित गर्छ भन्ने कुरा उठ्यो।
हाम्रो गर्दैन। वैयक्तिक स्वतन्त्रताको उपभोगका लागि पत्रकारै बन्नुपर्छ भन्ने छैन, व्यावसायिक पत्रकारिताको लागि मात्रै हो।
ए, भनेपछि पत्रकारले चाहिँ नियन्त्रित समाचार मात्रै दिनुपर्ने, अरूले चाहिँ अभिव्यक्ति स्वतन्त्रता पाउने, त्यो कसरी मिल्छ?
व्यावसायिक त्यस्तो कुरा पनि होइन, त्यस्तो कुरा पनि होइन। सूचना, सूचनाको स्रोत, सम्पादन र प्रकाशन, यी सबै कुराहरूका आआफ्ना सीमाहरू छन्। यो कुरालाई हामीले यसरी नै बुझ्नुपर्छ। यो कुनै थोपर्न खोजेको कुरा होइन। हामीले पत्रकारहरूको गरिमा र मर्यादालाई कायम राख्न यो तरिकाबाट जाँदाखेरि सहज हुन्छ भन्ने हो।
विपुलजी, पत्रकार हुँ भनेर दलाली गर्नेहरू छन्, कसैलाई ब्ल्याकमेल गर्छन्, कसैलाई अब यति दिएनस् भने म यो गरिदिन्छु भनेर भन्नेहरू पनि छन् भनेर मान्छेले कुरा उठाइरहेछन्।
उनीहरूले ठगी मुद्दा हाल्दै भयो। अब एउटा पत्रकारले पत्रकारिता भन्दा बाहेकको कर्म गर्छ भने त्यसलाई कारवाही गर्ने प्रशस्त कानुनहरू छन्। एउटा पत्रकारले पत्रकारिता भन्दा बाहेकको कर्म गरे त्यसकारण सबै पत्रकारहरूलाई दण्ड लाउने कानुन ल्याउँछु भनेर भन्नु गलत बुझाइ हुन्छ। पत्रकारिता क्षेत्रलाई जिम्मेवार बनाउने सन्दर्भको कुरा गर्छौँ। पत्रकारिता क्षेत्र आफैले आफूलाई कसरी मर्यादित बनाउने भनेर भन्ने हो। संसारभरि हामी काउन्सिलको अभ्यास हेर्छौँ। संसारभरिका पत्रकारहरूले आचार संहिता निर्माण गरेका छन्। संसारभरिका पत्रकारहरूले आफूलाई व्यवसाय कसरी बनाउने भन्ने सन्दर्भमा प्रशस्त बहस गरेका छन्। राज्यले जब पत्रकारलाई कसरी चाहिँ मर्यादित बनाउने भनेर सोच्न थाल्छ त्यति बेला राज्यको मैले भने आफूप्रतिको हेर्ने दृष्टिकोण कति नकारात्मक रहन्छ भने त्यसलाई चाहिँ नियन्त्रणमा राख्ने चाहना प्रकट हुन्छ। कहीँ पनि कानुनले पत्रकारितालाई मर्यादित गराउने अथवा राज्यले पत्रकारितालाई मर्यादित गराउने भनेर सोचियो भने पत्रकारिताप्रतिको राज्यको कहीँ न कहीँको वक्र दृष्टि प्रकट हुन्छ। अहिले तीन तहका सरकारहरूलाई कानुन बनाउने अधिकार दिएको छ। तल्लो पालिका तहमा पत्रकारसँगको कुनै बेलाको नोकझोकलाई लिएर त्यो स्मरणमा राखेर कानुनमा अभिव्यक्त गरेको अवस्था देखियो। केही कानुनहरू छन्, त्यसका विरुद्ध हामी संविधानसँग बाँच्छ भनेर मुद्दा हाल्ने तयारीमा पनि छौँ। भने कसैको कुण्ठा अथवा नोकझोक पोख्ने ठाउँ होइन कानुन भन्ने कुरा पहिले राज्यले बुझ्नुपर्छ। पछिल्लो समयमा अनलाइनसँगको केही गुनासोहरू सत्तासीनहरूको, शक्ति केन्द्रहरूको, राजनीतिक दलहरूको देखिन्छ। हिजो एफएमहरू जुन नेपालमा एक किसिमको व्यापक रूपमा स्थापना भए त्यति बेला पनि एफएमले भाषा बिगार्यो, जे पाए त्यही भन्यो, जो पाए त्यही मान्छेको इन्टरभ्यू लिन्छ, अनावश्यक मान्छेलाई हैसियत बढाइदियो भनेर एफएमका बारेमा पनि ठुलो नकारात्मक टिप्पणी आयो। अन्तत एफएमहरूसित अहिले कसैको गुनासो छैन, एफएमहरू एउटा सेफमा गए। त्यस्तै अनलाइनको पत्रकारिताको सन्दर्भमा जुन ढङ्गको टिका टिप्पणी छ यो पनि क्रमशः एउटा सेफमा जान्छ। गलत समाचार लेख्ने अनलाइन, गलत समाचार लेख्ने मिडिया, गलत समाचार लेख्ने पत्रकारलाई समाजले क्रमशः सुन्न, हेर्न, देख्न छोडिदिन्छ। समस्यालाई मात्रै हेरेर त्यो अगाडि बढ्ने प्रक्रियालाई नै रोक्ने गरी कानुन निर्माण गर्नु त भएन नि।
ठगेन्द्रजी, तपाईहरुले संसारको कुन मुलुकमा रहेको लाइसेन्सको नमुना नेपालमा अपनाउन खोज्नु भएको र लाइसेन्स दिँदैमा पत्रकारिताको गुणस्तर उकासिन्छ भन्ने के आधार छ?
म विपुलजीले भनेको के कुरामा चाहिँ सहमत छु भने व्यावसायिक पत्रकारिता राज्य नियन्त्रित हुनु हुँदैन नै। त्यही भएर त अहिले राज्य नियन्त्रित व्यवस्थालाई हामीले काउन्सिलमा लिएको हो नि त। काउन्सिल भनेको त पत्रकारहरूकै संस्था हो नि। काउन्सिल भनेको त पत्रकारिताको जीवनबाटै आएका व्यक्तित्वहरूको हो।
र उनीहरूले नै जाँच लिन्छन्, त्यही भएर राम्रै हुन्छ भन्न खोज्नुभएको।
तपाईँहरूले नै यसको व्यवस्था गर्नुहोस्, कसलाई पत्रकारिता गर्न दिने हो कसलाई गर्न दिने होइन, त्यो व्यवस्था तपाईँ नै गर्नुहोस्।
कुरो मिल्दा जस्तो छ। काउन्सिलले नै गर्नु पर्यो भन्ने कुरा छ भने त परीक्षा लियो लाइसेन्स बनाउनु नभनिदिनुहोस् नि त कानुनमा। कसरी पत्रकारहरूलाई पत्रकारितामा प्रवेश गर्न सहज हुन्छ त्यो बाटो अपनाऊ भनिदिनुहोस् नि त। किन परीक्षा अथवा लाइसेन्सको ब्यारियर राख्नुहुन्छ? दोस्रो कुरो, जुन संरचनाको कुरा गर्नु त्यो संरचनामा पनि हाम्रो आपत्ति छ। यो संरचनाले गर्दाखेरि स्वायत्त काउन्सिल हुँदैन। सरकारबाट मनोनितको संख्या धेरै छ।
11 सदस्यीय काउन्सिल, त्यसमा सरकारले मनोनित गर्ने 7 जना, बाँकी रहे 4 जना। त्यो भनेको त 64-65% चाहिँ सरकारले मनोनयन गर्ने भनेपछि त्यो मिडिया काउन्सिलमा तपाईहरुले अहिलेसम्म के जात्रा गर्दै आउनु भएको छ भन्ने कुरा त सर्वविदितै छ नि। आफ्ना पार्टीका मान्छेहरूलाई भागभन्डा गरेर पार्टीगत मान्छेहरू ल्याएर त्यस्तो मिडिया काउन्सिल स्वायत्त र निष्पक्ष हुन्छ भनेर कसले मानेको छ र अहिलेसम्म?
तपाईँले उठाएको सवाललाई त व्यवहारमै पुष्टि गर्नुपर्छ। काउन्सिलको कन्सेप्ट भनेकै के हो त? त्यो सम्बन्धित विषयमा त्यसलाई सन्तुलन पनि मिलाउने र त्यसलाई एउटा सही तरिकाले सुव्यवस्थित ढङ्गले अगाडि बढाउने प्रयोजनका लागि विश्वव्यापी रूपमै चलिआएको यो एउटा परम्परा हो।
तर सरकारले यसै गरी मनोनयन गर्ने गरेका छन्।
होइन, अब यो आफ्नो आफ्नो मुलुकको चाहिँ सापेक्षतामा परिदृश्यमा त्यसका आफ्ना पृष्ठभूमिहरू होलान्। राज्य कानुनी होस् भन्ने कुरा हो नि। सूचना विभागको महानिर्देशकले जाँचबुझ गरेर राय लेखेर मन्त्रालयको चाहिँ अधिकारीले प्रेस जारी गर्ने भन्ने कुरा छ नि त।
विपुलजी,
त्यसलाई बाहिर निकालेर तपाईँहरूले नै यसको व्यवस्था गर्नुहोस् भन्ने कुरा त ठिक छ नि।
हामी त त्यो पनि खारेज हो भन्छौँ। हामी त त्यो पनि राज्यले लाइसेन्सको कुरा नगरौँ, हामी त परिचय पत्र पनि नदियोस् भन्ने छौँ। म ए भन्ने सञ्चार माध्यममा काम गर्छु भने मेरो ए भन्ने सञ्चार माध्यमको परिचय पत्रले मैले सम्पूर्ण अहिले पत्रकारिता गर्नेहरूलाई जुन कार्डले सहुलियत दिन्छ त्यो सबै सहुलियत दिनु पर्यो। सहुलियत इन the sense news सङ्कलन।
ठगेन्द्रजी, बालुवाटारमा सत्तारूढ दल नेकपा सम्बद्ध भनिएका पत्रकारहरूलाई बोलाएर शपथ खुवाउन लगाइयो भनेर पुरा भिडियोहरू हेर्न पाइयो, फेसबुकमा हेर्न पाइयो। ती पार्टी सम्बद्ध पत्रकारले लाइसेन्स लिन पर्ने कि नपर्ने?
हामीले व्यावसायिक पत्रकारिताको कुरा गरेको हो। जस्तो कुनै प्रकाशन विचारसँग मात्रै सम्बन्धित हुन सक्छ, कहीँ उद्योग व्यवसायको प्रवर्धनको कुरा मात्रै हुन सक्छ। त्यसैले गर्दाखेरि यी कुराहरू अलग हुन्, तर व्यावसायिक पत्रकारितामा त्यसो गरिनु हुँदैन।
भनेको त्यो बालुवाटारमा आएका मान्छेहरू विचारको मात्रै गर्ने, तिनीहरू व्यावसायिक पत्रकार होइनन्
यदि उहाँहरू आफ्नो पार्टीका विचारहरू, आफ्नो पार्टीसँग सम्बन्धित संगठनका गतिविधिहरूका मात्रै काम गर्छन् भनेपछि यसलाई त्यही रूपमा नै बुझ्नुपर्छ भन्ने लाग्छ।
भनेको बालुवाटारमा आएका मान्छेहरू ती मात्रै थिए।
ती सबै मान्छेहरू को थिए के थिए ठ्याक्कै थाहा भएन, तर कुरा चाहिँ यही हो।
विपुलजी, पत्रकार महासंघमा पनि कहिले काङ्ग्रेस बनेर उठ्यो, कम्युनिस्ट बनेर उठ्यो, माओवादी बनेर उठ्यो, एमाले बनेर उठ्यो भन्ने छ नि त।
त्यो दृष्टिभ्रम हो भन्छु म। पत्रकारिता गरेकै कारण उठेको हो, पत्रकार महासङ्घको सदस्य भएकै कारण उठेको हो। त्यो आधारमा हामीले पत्रकार महासङ्घको संरचनामा आफ्ना सदस्यहरूलाई स्थापित गर्छौँ, चुन्छौँ, नेतृत्व गर्छौँ। तर यहाँले भने जस्तै नेपालको पत्रकारिता क्षेत्रलाई पछिल्लो समयमा केही पोलिटिकल ह्याङ अलि हाबी छ कि भनेर क्वेसन चाहिँ उठेका छन्।
होइन, पार्टी सम्बद्ध पत्रकार निकायहरू पनि छन्, त्यस्तो पनि हुन्छ पत्रकारिता भनेको।
छन् हुँदैन भने त्यसलाई नगरौँला। जुन आक्षेप नेपाली पत्रकारिता लागेको छ, प्रश्नको यहाँको जुन मर्म छ, त्यो ढङ्गको ह्याङबाट नेपाली पत्रकारितालाई माथि उठाएर मर्यादित व्यावसायिक पत्रकारिताको विकास गर्ने सन्दर्भमा हामी गम्भीर छौँ, सिरियस छौँ र यसका लागि हामीलाई राज्यले फेसिलिटेट गर्नुपर्छ। राज्यले यसमा फेरि इन्भल्भ भयो भने फेरि समस्या हुन्छ। जस्तो हामीले भनेका छौँ, आम सञ्चार प्रतिष्ठान बनाइदियो बाबा, त्यहाँबाट राम्रा पत्रकारहरू निस्कन्छन् र मिडिया हाउसहरूले त्यहाँबाट ट्रेन पत्रकारहरूलाई राख्लान्। त्यस्तै गरी मावि स्तर तहबाट पत्रकारिता पढाइदिनुहोस्, त्यति बेला पत्रकारिता गर्नेलाई पनि बाटो खुल्यो र पत्रकारिताको अडियन्स भने नागरिकहरूले पत्रकारिता यो हो, पत्रकारिता यसरी गरिन्छ भन्ने कुराको जजमेन्ट गर्न सक्ने एउटा नागरिक तयार होस्, प्रशस्त ठाउँहरूमा छलफल गर्न सकिन्छ। त्यो बाटो हामीले अवलम्बन नगरेर हामीले एकैचोटि चाहिँ अपराधीलाई कारवाही गर्न कानुन ल्याए जस्तै पत्रकारलाई कारवाही गर्न पनि कानुन ल्याउन थाल्यौँ भने समस्या हुन्छ।
लाइसेन्स भनेको कारवाही गर्न ल्याएको।
निश्चित रूपमा कारवाही गर्न ल्याएको होइन भने त यो विषयमा पत्रकारितालाई मर्यादित बनाउन केही गर्न सकिन्छ कि भने त यही वाणिज्य समेतको समितिले छलफल गर्न सक्थ्यो नि त। कहीँ छलफलमै नभएको कुरा हामीले मिडिया काउन्सिल विधेयकको सन्दर्भमा आन्दोलन गर्दाखेरि हामीलाई के भनियो भन्दाखेरि सम्बन्धित विधेयकहरूलाई अगाडि बढाउँदै गर्दा पत्रकार महासङ्घ लगायतका सरकारवाला निकायसँग छलफल गरिनेछ भनेर भनियो। त्यो प्रतिबद्धताका आधारमा पत्रकार महासङ्घले स्थगित पनि गर्यो र उहाँहरूले गर्नु पनि भयो छलफल। तर यो जुन लाइसेन्स घुसाइयो नि, बिना छलफल घुसाइयो।
ठगेन्द्रजी, एकजना अनपढ मान्छे पनि राजनीति गरेर शिक्षा मन्त्री बन्ने, शिक्षा मन्त्री बनेर विश्वविद्यालयको कुलपति पनि बन्ने, अथवा अनपढ मान्छे देशको प्रमुख कार्यकारी बन्न सक्ने हैसियत राख्ने, तर पत्रकारिता आफ्नो विचार लेख्ने मान्छेलाई चाहिँ तपाईँ लाइसेन्स खोज्ने, तपाईँ जस्तो राजनीति गर्ने मान्छेलाई लाइसेन्स चाहिन्छ कि चाहिँदैन?
अब यसमा यस्तो हो, अब त्यसको लाइसेन्स भनेको के हो त भन्दाखेरि नेपाली नागरिकताको प्रमाणपत्र हो।
यो धेरैले उठाएको प्रश्न त म तपाईँलाई सोध्दैछु।
किनकि हालसम्म हामीले स्वतन्त्रताका लागि जुन सङ्घर्ष गर्यौँ र त्यसको प्रतिफल र उपलब्धिले हामी नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न जनता भनेर भन्छ। अब हामी अब
तपाईँको सङ्घर्षमा हिजो पञ्चायतकालमा तपाईँका विभिन्न सङ्घर्षमा पत्रकारहरू थिए कि थिएनन्?
थिए
अनि तिनीहरूलाई चाहिँ लाइसेन्स अब आएर चाहिने, अब तपाईँहरूलाई चाहिने कि नचाहिने?
होइन, नेपाली जनताको नेता हुनका लागि चाहिने लाइसेन्स भनेकै नागरिकता हो। ऊ नेपाली हुनु पर्यो। त्यो जनताकै बीचबाट आउने भएको हुनाले यसलाई यसरी नै बुझ्नुपर्छ भन्ने कुरा हो।
पत्रकारहरू पनि नागरिक नै हुन्, नागरिकभन्दा फरक सुविधा केही खोजेका पनि होइनन्। हामीले सूचना सम्प्रेषण मार्फत राज्य र सरकारवालाहरूको ध्यान खिच्ने र नागरिकको आवाज बोल्ने भनेर आफ्नो कार्यक्षेत्र त्यसरी तोकेको वर्ग हो। पत्रकारहरू कानुनले भन्दा पनि आफ्नो दायित्वले, आफ्नो जिम्मेवारी, पेसाप्रतिको धर्म कर्मका आधारमा स्थापित हुने क्षेत्र वर्ग हो। पत्रकारितामा काम गर्नेहरू अझ के हो भन्दाखेरि अभिव्यक्ति स्वतन्त्रताको अभ्याससँग जोडिएको वर्ग हो। त्यसले गर्दा उनीहरूलाई जति स्वतन्त्र हामीले छोडिदिन सक्छौँ त्यति नै समाज पारदर्शी हुन्छ, समाजका ग्राउन्ड रियालिटी उजागर हुन्छ र त्यसको बेसमा राज्यले नागरिकका समस्या अथवा नागरिकका आवश्यकतालाई सम्बोधन गर्ने अवसर पाउँछ। त्यसले गर्दा त्यसलाई त जति सकिन्छ हामीले खुला र त्यो क्षेत्रमा प्रवेश गर्नेहरूका लागि जति सकिन्छ सहज मार्ग प्रशस्त गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब अन्तिममा म ठगेन्द्रजीलाई एउटा प्रश्न सोध्छु। चरम विवादमा पर्यो यो प्रस्ताव, अब के गर्नुहुन्छ?
यो विधान व्यवस्थापन समितिले मेरो संयोजकत्वमा उपसमिति पनि बनाएको थियो। म स्वयं नेपाल पत्रकार महासङ्घको कार्यालयमा पनि गएको हो। हामीले यसमा केही प्रश्नावलीहरू बनाएका थियौँ। त्यो प्रश्नावलीमा पनि हामीले यो परीक्षाको कुरा चाहिँ उल्लेख गरेका थियौँ। त्यसमा मिश्रित प्रकारका सुझावहरू आएका थिए। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले पास गरेर यो राष्ट्रिय सभामा गएको छ। राष्ट्रिय सभामा सरकारले पनि फेस गर्ला, हामी प्रस्तावकहरूले पनि फेस गरौँला र संसदीय प्रक्रिया अन्तर्गत नै यसको एउटा टुङ्गो लागोस्। यो व्यवस्था गर्ने होइन भने पनि अहिले जुन जटिल प्रक्रिया छ त्यो प्रक्रियाको समीक्षा भएर त्यसलाई सच्याइयोस्। यदि पास गर्ने हो भने पनि यसलाई अप्ठ्यारो होइन, विपुलजीले भने जस्तै आम नागरिकको पहुँच पुग्ने र सरल तरिकाबाट हुने कुरा होस् भन्ने नै हाम्रो कुरा छ।
विपुलजी, अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
सांसदहरूको विवेकपूर्ण मतद्वारा यो लाइसेन्स प्रावधान खारेज हुन्छ भन्ने सम्पूर्ण रूपमा विश्वास हामीले लिएका छौँ। यदि जबरजस्ती गरिएछ भने हामी यो कुरालाई अवज्ञा गर्छौँ।
हस् त, पत्रकारलाई लाइसेन्सको जाँच कति आवश्यक भन्नेमा केन्द्रित यो बहसमा सहभागी नेपाल पत्रकार महासंघका केन्द्रीय उपाध्यक्ष विपुल पोखरेल र सत्तारूढ दल नेकपाका सांसद ठगेन्द्र प्रकाश पुरीलाई धेरै धन्यवाद।
बीबीसी बहस प्रस्तुत गर्दै थिइन् साथी रमा पराजुली। हामी बीबीसी नेपाली सेवाको साँझ पखबाट बोलिरहेका छौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो हामीलाई अवश्य लेख्नुहोला। हाम्रो ठेगाना हो बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। इमेल हो nepali.letters@bbc.co.uk अनि हाम्रो फेसबुक ठेगाना हो facebook.com/bbcnepaliservice। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
विश्व स्वास्थ्य संगठनले नयाँ कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न सीमा बन्द गर्ने कदम देशहरूले चालिरहँदा त्यो कदमप्रति चेतावनी दिएको छ। संगठनका एकजना प्रवक्ताले यात्रा र व्यापारमा प्रतिबन्ध लगाउनु भन्दा निगरानीमा जोड दिन पनि भनेका छन्। युरोपेली संघबाट ब्रिटेन बाहिरिन लाग्दा उक्त संघका नेताहरूले ब्रिटेनसँगको नयाँ सम्बन्धलाई सफल बनाउनका लागि आफूहरू सम्भव भएसम्म सबै गर्ने बताएका छन्। देशको दक्षिणी भागको ठूलो क्षेत्रफलमा डढेलो लागेपछि अस्ट्रेलियाको क्यानबेरामा आपतकाल घोषणा गरिएको छ। बेल्जियमको एउटा अदालतले देशको इच्छा मृत्यु सम्बन्धी कानून तोडेको आरोप लागेका 3 जना डाक्टरलाई सफाई दिएको छ। र भारतको एउटा अदालतले सन् 2012मा दिल्लीको एउटा बसमा एकजना महिलाको सामूहिक बलात्कारपछि हत्या गरेको घटनामा मृत्युदण्ड पाएका 4 पुरुषमाथिको कारबाही लम्ब्याएको छ।